वर्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। म ठाकुर प्रसाद त्रिपाठीको यहाँहरूलाई नमस्कार। आदरणीय दर्शकवृन्द, हाम्रो ज्योतिष विज्ञान युट्युब च्यानल मार्फत हामीले तपाईहरूलाई जेठ महिनाको यो 9 गतेदेखि 16 गतेसम्म अथवा 22 गतेदेखि मे 22 गतेदेखि 29 गतेसम्म तारिकसम्म कस्तो ग्रह चल्दैछ यसको विषयमा हामीले राशिफल लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई हाम्रो यो च्यानलमा स्वागत छ। आउनुहोस्, यो समय कस्तो चल्दैछ त राशिगत हिसाबले भन्ने विषयमा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, मेष राशिको लागि यो मनमा उत्साह चल्ने ग्रह आयो। ठुला ठुला कुराहरूको इच्छा बढेर जाने बेला आयो र तपाईको त्यो विचारले ठाम पाउने अवस्था छ, त्यसलाई कामयाबी बनाउनु होला। र तपाईको त्यत्तिकै यो हप्ता खर्च भने बढेरै जान्छ। अब वृष राशिको लागि कर्मचारी वर्ग अथवा राजकीय क्षेत्रमा लागेका व्यक्तिहरूको लागि वृष राशिको लागि अति उत्तम छ। यो वृष राशिका व्यक्तिहरूले अलि छिटो निर्णय लिने अवस्था आइरहेको छ र तपाईँ मनोरञ्जनमा पनि भाग लिँदै हुनुहुन्छ अनि तपाईलाई गीत गुन्जनहरू र साहित्यिक तरिकाले साहित्यिक गीत कलाहरू पनि प्रस्फुटन हुने अवस्था आइरहेको छ र तपाईको यो समय बहुत राम्रो मानिन्छ। त्यस्तै मिथुन राशिको लागि तपाई साझेदारीबाट अलिकति टाढा रहनुहोला। साझेदारी वस्तुले धोकाधडी हुँदैछ र तपाईहरूलाई भ्रमणको योग आएको छ। यो भ्रमणको योगले तपाईलाई भ्रमण भने फाइदा दिने अवस्था रहेको छ। यसले तपाईलाई फाइदासँग फाइदा राम्रो गर्ने अवस्था छ। भ्रमणलाई कामयाबी बनाउनु होला। त्यस्तै कर्कट राशिका व्यक्तिहरू मित्र मिलाप, प्रेम प्रेमिकासँगको सम्बन्ध राम्रो र सेयर बजारमा तपाईहरूको अलि राम्रो फाइदा हुने अथवा साझेदारीबाट अरू फाइदा हुने अवस्था देखिन्छ भने सिंह राशिका व्यक्तिहरूको लागि यो हप्ता यो मध्यम स्तरको भएर बगिरहेको छ। कतै कतै आफूलाई कुरा काट्ने, पछाडिबाट कुरा काट्नेको, खुट्टा तान्नेको पनि अवस्था आइरहेको हुन्छ। तर तपाईलाई एउटा पक्ष के राम्रो रहेको छ भने आफूभन्दा ठुलाहरूबाट तपाईँ आशीर्वाद अथवा सहयोग पाउँदै हुनुहुन्छ र तपाईलाई यो समय अलिकति तनाव, यो हप्ता तनाव पार्ने अवस्था देखिएको छ। कन्या राशिका व्यक्तिहरूलाई शिरमा टाउको दुख्ने अथवा शिरमा दर्द हुने अनि भोज भतेरमा सरिक हुनुपर्ने अनि प्रेम प्रेमिकासँग मेलाप हुने अवस्था रहेको छ भने तपाईलाई यो अवस्था स्वास्थ्यको अवस्था बाहेक अरू राम्रो रहेको छ र वार्ता स्थानमा दाजुभाइहरूबाट पनि सहयोग हुने अवस्था देखिएको छ। तुला राशिको लागि यो हप्ताको अन्त्यतिर, हप्ताको अन्त्य मध्यभागमा तपाईलाई बहुत राम्रो अवस्था चलिरहेको छ। त्यो बेला तपाईले आकस्मिक ठुला निर्णयहरू लिनुपर्ने अवस्था आएको छ भने तपाईले नयाँ व्यवसायमा हात हाल्ने नयाँ सोच विचार आएको छ, त्यो काम गर्दा राम्रो हुन्छ र तपाई नयाँ ठाउँमा जाँदै पनि हुनुहुन्छ। र तपाईहरू अलि प्रेम सम्बन्धमा भने तपाईहरूको अलि बिग्रने अवस्था रहेको छ। त्यसलाई अलि त्यस्तो योग देखा परेको छ, त्यसलाई अलि सहजतातिर लानुहोला। र वृश्चिक राशिका व्यक्तिहरूलाई शिरमा अलिकति दर्द र नसासँग सम्बन्धित समस्या आउँछ भने तपाईलाई मित्र सहयोग देखिएको छ। नयाँ मित्रबाट तपाई नयाँ मित्र पनि बन्दै हुनुहुन्छ। पुराना इष्टमित्रहरू पनि तपाईलाई घरमा भेट्न आउने अथवा त्यस्तो मित्र मिलापको अवस्था आइरह्यो र तपाईले अहिले गरेको सोच निकै राम्रो सोचहरू दिमागमा प्रवेश गरिरहेका छन्। तपाईलाई सन्तान सुखको योग देखा परिरहेको छ। त्यस्तै धन राशिको जिज्ञासा हुन सक्छ। धन राशिको कस्तो चलिरहेको छ हाम्रो धन राशिको लागि हप्ताको अन्त्यतिर बहुत राम्रो छ। हप्ताभरि नराम्रो भए पनि यो पछिल्लो समय तपाईको पछिल्लो 3 दिनहरू तपाई धनराशिका लागि बहुत राम्रो अवस्था देखिएर गयो र तपाईबाट यो गृह सुख, जमिन सुख, जमिनहरू प्राप्त गर्ने, जमिनबाट केही फाइदाहरू लिन खोजिने सकिने अवस्था र अवस्था देखिएको छ र तपाईले चाहिँ विपरीत लिङ्गीबाट निकै धेरै फाइदा पाइने अवस्था देखिएको छ। सरकारी कर्मचारी भने अलि सजग रहन पर्ने अवस्था देखियो। मकर राशिको लागि तपाईको बहुत राम्रो छ, राम्रो यात्रा हुँदैछ। तपाईहरू विदेश जाँदै हुनुहुन्छ भने यतिखेर मकर राशिका व्यक्तिहरूलाई विदेश वैदेशिक यात्रा पनि सफल देखाउने भयो, सफल देखिने भयो र तपाईलाई मित्र मिलाप पनि देखिने भयो। तर तपाईको दुई विधा मनमा चिन्तनहरू बढी खेल्छन् र एउटै निर्णय लिन सकिने अलि अप्ठ्यारो हुन्छ। त्यस्तो अवस्थामा भैरव देवलाई स्मरण गर्दै अगाडि बढ्नुहोला, तपाईको काम सफल हुँदैछ। त्यस्तै कुम्भ राशिको लागि तपाईको यो प्रशासनिक ढङ्गको ग्रह चलेको छ। तपाईका बिग्रेका कुनै काम छन् भने, अहिले सरकारी पक्षमा बिग्रेका काम छन् भने तपाई यो हप्ताभित्रै जानुभयो भने यो हप्तामै तपाईको काम, त्यो झमेलावाला काम बहुत राम्रो बनेर आउने भयो र तपाईको यो बेला पर्सनालिटी, सामाजिक व्यक्तित्व पनि तपाईलाई हाई हाई भन्ने बेला आइरहेको छ र तपाईको अगाडि जस्तै विपरीत अथवा शत्रु खराब नकारात्मक सोच राख्ने व्यक्ति पनि हाँजी भनेर हिँड्ने अवस्था आइरहेको छ। यो समय तपाईको लागि उपयुक्त भयो भने मीन राशिका व्यक्तिहरूलाई शिरमा दर्द हुने हो समस्या देखिरहेको छ। पेटमा पनि केही खाले समस्या आउन सक्छ। तपाईहरू चाहिँ त्यस्तो योग बनेर आएको छ। तपाईहरूलाई केही केही चिजहरूले कोप्ने घोत्ने अथवा करेन्टसँग अलिकति यो अवस्था सजग रहन पर्ने अवस्था आइरहेको छ। तर तपाईको अरू पक्ष भने राम्रो छ, आएको पक्ष बहुत राम्रो छ। नयाँ व्यापार व्यवसायको सिर्जना हुने सम्भावना बढी देखिएर आएको छ र तपाईले स्त्री महिला भए पुरुष र पुरुष भए महिलाको सहयोग यथेष्ट राम्रो ढङ्गले पाइने अवस्था यो मीन राशिका व्यक्तिहरूलाई परेर आएको छ र मीन राशिका व्यक्तिहरूले यो हप्तामा विद्युतीय वस्तुहरूको खरिदमा राम्रो फाइदा हुने अवस्था देखिन्छ भने जमिनमा पनि तपाईहरूलाई त्यस्तो योग बनेको छ, जमिन कारक योग बनेको छ, तपाईँ जमिन पनि खरिद्न सक्नुहुन्छ। र अन्तमा हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।